समुद्रले केही बगाएर ल्याएको छ कि भनेर किनारतिर लाग्छन्। साँच्चीकै नै त्यहाँ धेरै सामानहरू बगाएर ल्याएको हुन्छ। मुमिन एउटा बाक्सा लिनको लागि पानीमा हाम फाल्छ र त्यो बाक्सा खोल्छ, तर त्यो खाली हुन्छ। यता स्नोक मेडन भने शङ्ख खोजिरहेकी हुन्छ भने सानो माया पानीबाट सामानहरू निकाल्दै हुन्छ। मुमिन पनि त्यो बाक्सामा चढेर अलिअलि सामान भेट्छ र एउटा सानो गुफाभित्र सिसाको घर भएको खेलौना भेट्छ र त्यो खेलौना स्नोट मेडनलाई दिन्छ। स्नोट मेडन एकदमै खुसी हुन्छ। त्यही बेलामा स्नफकिनले पनि आफूले केही चिज भेटेको कुरा बताउँछ। उनीहरू सबै मिलेर त्यो हेर्न जान्छन्। समुद्रको किनारमा एउटा ठुलो काठको मूर्ति बगाएर ल्याएको हुन्छ। उनीहरू त्यसलाई हेर्न नजिकै जान्छन्। मुमिन त्यो मूर्तिलाई हेरेको हेरै गर्छ र एकदमै आकर्षित हुन्छ। त्यही बेला हेमलिन बुवाले मद्दत मागेको आवाज आउँछ र उनीहरू दौडिँदै त्यो ठाउँतिर लाग्छन्। यता मुमिन भने अझै पनि त्यही मूर्तिलाई हेरिरहेको।